विश्व फुटबलको सबैभन्दा ठूलो महोत्सव फिफा विश्वकप 2026 सुरु हुन अब धेरै समय बाँकी छैन। अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा आयोजना हुने यस विश्वकपले इतिहासमै पहिलो पटक 48 राष्ट्रलाई एउटै मञ्चमा उतार्नेछ। प्रतियोगिता विस्तार भएसँगै खेलको संख्या पनि बढ्नेछ, जसले खेलाडीहरूलाई नयाँ कीर्तिमान बनाउने थप अवसर दिनेछ। यही कारण आउँदो विश्वकपलाई लिएर अहिले नै विभिन्न सम्भावित रेकर्डहरूको चर्चा सुरु भइसकेको छ। यसैबीच सबैभन्दा धेरै चासो तानेको विषय हो विश्वकप इतिहासमा सर्वाधिक गोल गर्ने खेलाडीको कीर्तिमान र यो कीर्तिमान तोड्ने सम्भावना भएका खेलाडीको नाम हो अर्जेन्टिनाका कप्तान लियोनल मेस्सी। यसैबीच आजको यस भिडियोमा फिफा विश्वकप 2026 मा लियोनल मेस्सीले बनाउन सक्ने सर्वाधिक गोलको कीर्तिमानबारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
हाल विश्वकपमा सर्वाधिक गोल गर्ने कीर्तिमान जर्मनीका पूर्व स्ट्राइकर मिरोस्लाभ क्लोजको नाममा छ। उनले सन् 2002, 2006, 2010 र 2014 गरी चार संस्करणमा 16 गोल गरेका थिए। क्लोजले ब्राजिलमा भएको सन् 2014 विश्वकपका क्रममा ब्राजिलका महान स्ट्राइकर रोनाल्डोको 15 गोलको रेकर्ड तोडेका थिए। त्यसयता उनको कीर्तिमान कसैले पनि भेटाउन सकेका छैनन्। तर अब त्यो रेकर्डमाथि सबैभन्दा बलियो चुनौती मेस्सीबाट आउने अपेक्षा गरिएको छ। सन् 2006मा जर्मनीमा पहिलो पटक विश्वकप खेलेका मेस्सी त्यति बेला केवल मात्र 18 वर्षका थिए। सर्बिया एन्ड मोन्टेनेग्रो विरुद्ध गोल गर्दै उनी विश्वकपमा गोल गर्ने सबैभन्दा कम उमेरका अर्जेन्टिनाका खेलाडीमध्ये एक बनेका थिए। त्यसपछि सन् 2010मा दक्षिण अफ्रिकामा भएको विश्वकपमा भने मेस्सीले गोल गर्न सकेनन्। सन् 2014 को विश्वकप भने मेस्सीका लागि विशेष रह्यो। समूह चरणमा लगातार उत्कृष्ट प्रदर्शन गरेका उनले 4 गोल गरेर अर्जेन्टिनालाई 24 वर्षपछि फाइनलमा पुर्याए। यद्यपि फाइनलमा जर्मनीसँग पराजित भएपछि विश्वकप जित्ने मेस्सीको सपना अधुरै रह्यो। प्रतियोगिताकै उत्कृष्ट खेलाडी घोषित हुँदै उनले गोल्डेन बल पुरस्कार जितेका थिए। त्यस्तै रुसमा भएको सन् 2018 को विश्वकपमा भने मेस्सी र अर्जेन्टिनाले अपेक्षा अनुसार प्रदर्शन गर्न सकेन। उक्त विश्वकपमा मेस्सीले मात्र एक गोल गरेका थिए। तर कतार विश्वकप 2022ले मेस्सीको सम्पूर्ण विश्वकप यात्रालाई पूर्णता दियो। कतारमा उनले 7 गोल गरे, 3 असिस्ट दिए र अर्जेन्टिनालाई 36 वर्षपछि विश्व च्याम्पियन बनाए। साउदी अरेबियासँगको अप्रत्याशित हारबाट सुरु भएको अर्जेन्टिनाको यात्रा अन्ततः उपाधिसम्म पुग्दा मेस्सी टोलीका सबैभन्दा प्रेरणादायी खेलाडी बने। फ्रान्स विरुद्धको रोमाञ्चक फाइनलमा उनले 2 गोल गर्दै आफ्नो महान करियरको सबैभन्दा ठूलो उपलब्धि हासिल गरे। हालसम्म मेस्सीले 5 विश्वकपमा 26 खेल खेल्दै 13 गोल गरेका छन्। उनी विश्वकप इतिहासमा सर्वाधिक खेल खेल्ने खेलाडी पनि हुन्। त्यस्तै विश्वकपमा सर्वाधिक मिनेट खेल्ने, सर्वाधिक खेलमा कप्तानी गर्ने र 5 फरक विश्वकपमा असिस्ट गर्ने खेलाडीको कीर्तिमान पनि मेस्सीकै नाममा छ। अब उनी विश्वकप 2026मा छैटौं पटक प्रतियोगितामा उत्रिँदैछन्। अर्जेन्टिनाले मेस्सीको कप्तानीमा 26 सदस्यीय टोली पनि सार्वजनिक गरिसकेको छ। अब सबैको नजर सर्वाधिक गोलको रेकर्डमा हुनेछ। क्लोजको 16 गोलको कीर्तिमान भन्दा मेस्सी केवल 3 गोलले पछाडि छन्। यदि उनले आउँदो विश्वकपमा 4 गोल गर्न सके भने विश्वकप इतिहासकै सर्वाधिक गोलकर्ता बन्नेछन्। 3 गोल गरेमा भने क्लोजको कीर्तिमान बराबरी गर्नेछन्। विश्वकप 2026 को नयाँ ढाँचा मेस्सीका लागि थप अवसर पनि हुन सक्छ। टोलीहरूलाई पहिले भन्दा बढी खेल खेल्ने सम्भावना रहने भएकाले गोल संख्या बढाउने अवसर पनि बढ्नेछ। यही कारण धेरै विश्लेषकहरूले क्लोजको रेकर्ड यसपटक गम्भीर चुनौतीमा पर्ने अनुमान गरेका छन्। यद्यपि यो दौडमा मेस्सी एक्ला भने छैनन्। फ्रान्सका सुपरस्टार किलियन एम्बाप्पे पनि रेकर्डतर्फ तीव्र रूपमा अघि बढिरहेका छन्। केवल 2 विश्वकप खेलेका उनले 12 गोल गरिसकेका छन्। सन् 2018मा विश्वकप जितेका र 2022मा गोल्डेन बुट जितेका उनले आगामी वर्षहरूमा अझ धेरै विश्वकप खेल्ने सम्भावना बढी छ। तर अहिलेको चर्चा, प्रतीक्षा र आकर्षणको केन्द्र भने मेस्सी नै हुन्, किनकि 2026 सम्भवतः उनको यो अन्तिम विश्वकप हुन सक्छ। त्यसैले विश्वकप 2026 अर्जेन्टिनाको उपाधि रक्षा अभियान मात्र होइन, फुटबलका महानायक मेस्सीका लागि अर्को ऐतिहासिक अध्याय लेख्ने अवसर पनि बन्न सक्छ। अब हेर्न बाँकी छ के उनले विश्वकपको सबैभन्दा ठूलो गोल कीर्तिमान आफ्नो नाममा पार्दै आफ्नो अद्वितीय करियरलाई अझ स्वर्णिम बनाउलान् त?
Hub International Education, study abroad expert, since 2006.